नमस्ते, जय देश जय जरेश। म चाहिँ बागमती प्रदेश 3 को संयोजक र नेपाल गाँजा वैधानिक अभियानमा पहिलेदेखि नै लागेको हुनाले आज सबै पाल्नुहुनेलाई स्वागत गर्दै यो कार्यक्रम अगाडि बढाइदिनु हुन आग्रह गर्दछु। धन्यवाद।
छोटो मिठो छरितो स्वागतको लागि आभार प्रकट गर्न चाहे अनुबन्धजीलाई। र कार्यक्रमलाई अगाडि बढाउने क्रममा सबभन्दा पहिले हामी राष्ट्रप्रति समर्पित भएर राष्ट्रगानमा सरिक हुने, त्यस पछाडि हामीले पानसमा बत्ती बालेर कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने भन्ने चाहिँ हाम्रो छ। काहीँ काहीँ चाहिँ पहिले पानसमा बत्ती बालेर अनि राष्ट्रगान गाउने पनि चलन छ। जसो गर्दा पनि सबभन्दा पहिले राष्ट्रगानलाई नै समर्पित हौँ र राष्ट्रप्रति समर्पित भएर हामी अगाडि बढ्छौँ र हामीले आफ्नो ठाउँबाट यथास्थानबाट उठेर राष्ट्रप्रति समर्पित हुँदै राष्ट्रगानमा सरिक हौँ। र राष्ट्रगानका लागि मैले टेक्निकल टिमलाई अनुरोध गर्न चाहेँ। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सर्वभम्बै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सर्वभम्बै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धेरै धेरै आभार प्रकट गर्न चाहेँ। र हामीले पहिले पनि भन्ने गरेका थियौँ र म आफै पनि राष्ट्रिय पोसाक र राष्ट्रिय झन्डा दिवसको संस्थापक भएको हैसियतले राष्ट्रगान गाउने बेलामा छातीमा हात राख्नु हुँदैन भनेर मैले अनुरोध गर्ने गर्छु। मैले आज पछि भने राष्ट्रगान गाउँदा सतर्क अवस्थामा रहेर उच्च शिर पारेर सस्वर वाचन गर्नु भनेर त्यसको कार्यविधिमा लेखिएको रहेछ। त्यो भएको कारणले गर्दा तपाईँहरूले पनि त्यसै गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउनको लागि आजका प्रमुख अतिथि नेपाल सरकारका पूर्व सचिव पनि हुनुहुन्छ र गाँजाको विषयमा विज्ञ पनि मान्छु मैले, उहाँ लगायत सम्पूर्ण अतिथिगणलाई अगाडि हाम्रो पानसमा दियो प्रज्वलन गरेर कार्यक्रमलाई अगाडि बढाइदिनुको लागि अनुरोध गर्न चाहेँ र सँगसँगै सभापतिज्यूलाई पनि मैले सँगै आसन के अगाडि आउनुको लागि अनुरोध गरेँ। मङ्गल धुन पनि बजाइदिनु भयो भने राम्रो हुन्थ्यो वास्तवमा। यसो आजको कार्यक्रमले औपचारिकता पाइसकेको छ। हामी वास्तवमा स्वस्ति वाचन गरेर कार्यक्रमलाई अगाडि बढाउनु पर्ने हो। ब्राह्मणको छोरो भइकन मलाई पनि स्वस्ति वाचन पुरै आउँदैन। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। यही श्लोकबाट मैले कार्यक्रमलाई अगाडि बढाउन चाहेँ। र आजको कार्यक्रमलाई मैले ढिला नगरिकन सबभन्दा पहिले यो पुस्तक विमोचन कार्यक्रम मेरो जीवनको पहिलो विमोचन कार्यक्रम हो। वास्तवमा म कार्यक्रम आफै पनि कम चलाउने गर्छु। विश्व हिन्दू युवा संघको प्रवक्ता भएपछि माथि मृगस्थलीमा गएर यसो कहिलेकाहीँ माइकको अगाडि बोल्ने मात्र अनुभव छ मलाई। म प्रखर वक्ताको रूपमा छैन। मैले बोल्दै गर्दा केही त्यस्ता अवाञ्छनीय कुराहरू मेरो मुखबाट निस्किन पनि सकेछन् भने त्यसको लागि सम्पूर्णलाई एउटा फुच्चे रहेछ, यो सिकदार गरेको शिकार रहेछ भनेर माफी दिनु पनि अनुरोध गर्दै आजको यो कार्यक्रममा पाल्नुभएका देशका विभिन्न तह तब्काबाट पाल्नुभएका अग्रज व्यक्तित्वहरूलाई आजको यो कार्यक्रममा चाहिँ आसन ग्रहण गरिदिनु हुनुको लागि र सँगसँगै तपाईँको यो कार्यक्रमको अन्तिमसम्म बसेर आजको यो कार्यक्रमको शोभा बढाइदिनु हुनुको लागि पनि म अनुरोध गर्दछु। हुन त समय सबैको लागि एकदमै महत्त्वपूर्ण छ, सबैलाई आउँदै गर्दा हतार भइसकेको अवस्था पनि होला, अतिथि वर्गदेखि हाम्रो अगाडिको व्यासासीन व्यक्तित्वहरू सबैलाई। तर आजको हाम्रो कार्यक्रम त्यति लामो हुँदैन, लगभग 1 घन्टा जतिमा हामीले कार्यक्रम सक्छौँ भन्ने खालको चाहिँ मेरो ठम्याइ छ। विभिन्न कारणले गर्दाखेरि धेरै साथीहरू आउँदै पनि हुनुहुन्छ होला। र मैले कार्यक्रमलाई वास्तवमा आजको कार्यक्रम चाहिँ सबभन्दा पहिले पुस्तक विमोचन, पुस्तक विमोचन पश्चात चाहिँ अब त्यो पुस्तकको विषयमा चाहिँ हामीले विचार विमर्श गर्नुपर्ने र त्यसको चाहिँ टिप्पणी गर्नुपर्ने भएको कारणले गर्दा सबभन्दा पहिले हामीलाई पुस्तक नै के हो भन्ने खालको कुरा विमोचन गर्नुपर्ने हुन्छ र त्यसैको लागि चाहिँ मैले पुस्तक विमोचन नै कार्यक्रमलाई अगाडि बढाउन चाहेँ। र पुस्तक विमोचन कार्यक्रम अगाडि बढाउनुभन्दा पूर्व मैले विश्व हिन्दू युवा संघ के हो र विश्व हिन्दू युवा संघले आजसम्म के के गरेको छ र विश्व हिन्दू युवा संघले वास्तवमै यो पुस्तक विमोचन किन गर्न खोज्यो र नारायण घिमिरेज्यूले क्यानाडादेखि विश्व हिन्दू युवा संघलाई नै किन यो कार्यक्रम गर भनेर तपाईँको चाहिँ आज्ञा दिनुभयो अथवा चाहिँ हामीलाई विश्वास गर्नुभयो भन्ने विषयमा केही जानकारी दिनुहुनको लागि र आजको कार्यक्रमको औचित्य पनि पुष्टि पारिदिनु हुनको लागि विश्व हिन्दू युवा संघका केन्द्रीय अध्यक्ष तथा आजका सभापति आदरणीय ऋषीकेश जंग शाहज्यूलाई मैले यतापट्टि ड्यासमा बोलाउन चाहेँ। आभार।
धन्यवाद राजानन्द माण्डव्यज्यू। ओम जय शिव गोरक्ष, जय योगी नरहरिनाथ। आजको कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका पूर्व सचिव र नेपालको समृद्धिका एक नायक श्रद्धेय भीम उपाध्यायज्यू, रसायन शास्त्र त्रिभुवन विश्वविद्यालय रसायन शास्त्र समाजका अध्यक्ष प्राध्यापक डाक्टर निरन्जन पराजुलीज्यू, काठमाडौँ विश्वविद्यालयका औषधि विज्ञानकै विज्ञ हुनुहुन्छ डाक्टर राजेन्द्र ज्ञवालीज्यू, त्यसै गरी गाईका विशेषज्ञ जसलाई पञ्चगव्य भनेर भनिन्छ, गाईबाट उत्पादन हुने औषधि त्यसका विज्ञ गव्य सिद्ध डाक्टर नरेन्द्र हमालज्यू र त्यसै गरी सबैभन्दा महत्त्वपूर्ण व्यक्तित्व जस्तो मलाई लाग्छ नेपाल एउटा समृद्धिको मार्गमा अगाडि बढाउने सन्दर्भमा समृद्धिका नायक भन्न रुचाउँछु म राजिव काफ्ले, जो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त हुनुहुन्छ। औषधि, लागु औषध तथा गाँजाका अन्तर्राष्ट्रिय विज्ञ पनि हुनुहुन्छ राजिव काफ्ले दाई। र त्यसै गरी हाम्रो मित्र उत्तम बज्राचार्यज्यू तितेपातीका विशेषज्ञ हुनुहुन्छ। यसको मतलब यसपछि गाँजापछि हामी तितेपातीमा प्रवेश गर्नेछौँ। हरेक झार जङ्गलहरू चाहिँ हाम्रा चाहिँ बहुमूल्य छन्, यसलाई चाहिँ एक एक गरेर हामी बाहिर ल्याउने चरणमा छौँ। आजको यो कार्यक्रममा तितेपातीका विशेषज्ञ पनि हुनुहुन्छ र अग्रजहरू यो कार्यक्रममा जो जति हुनुहुन्छ यहाँहरू सबैप्रति हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। ओम आदेश। सबैभन्दा पहिला म क्यानाडा निवासी, विदेशमा बसेर पनि राष्ट्रप्रति हर बखत चिन्तनशील व्यक्तित्व, खाद्य तथा औषधि विज्ञ नारायण घिमिरेज्यूप्रति आभार प्रकट गर्न चाहन्छु। राष्ट्रलाई एउटा मार्ग दर्शन गर्ने सन्दर्भमा उहाँले जुन हाम्रो परम्परागत एउटा स्रोत जसबाट चाहिँ राष्ट्र समृद्धिको मार्गमा अगाडि बढ्न सक्छ र हिजो समृद्ध राष्ट्र त्यस कारणले थियो, बिचमा हामी 50 वर्ष प्रतिबन्धित भयौँ र त्यसलाई खोल्नुपर्छ भन्ने अभियानमा आज हामी छौँ। उहाँलाई चाहिँ म हार्दिक आभार प्रकट गर्न चाहन्छु कि हामी विश्व हिन्दू युवा सङ्घलाई तपाईँले यस्तो महत्त्वपूर्ण जिम्मेवारी दिएर यो पुस्तक लोकार्पण गर्ने र बजारमा लैजाने जिम्मेवारी दिनुभयो, उहाँप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। विश्व हिन्दू युवा सङ्घको यात्रा एक वर्षको यात्रा हो। एक वर्षको यो यात्रामा देशका 40 जिल्ला र विदेशमा 20 राष्ट्रमा हामी फैलिएका छौँ र विश्वभरि फैलिने र वसुधैव कुटुम्बकम भन्ने, विश्वका सम्पूर्ण मानवहरू एउटै परिवार हो भन्ने जुन दर्शन यो देशको थियो त्यसलाई स्थापित गर्ने अभियानका साथ गोरक्षनाथमा शपथ ग्रहण गरेर हामी यो मार्गमा छौँ। र म यो कार्यक्रम मार्फत देशभित्र र बाहिर फैलिएर रहनुभएका युवाहरू र अभिभावकहरू सबैलाई साथ सहयोग र सहकार्यका लागि अपिल पनि गर्न चाहन्छु। हामी यो अभियानमा किन लाग्यौँ त भन्ने विषयमा अलिकति म आफ्नो अनुभव र आफ्ना धारणा यहाँ राख्न चाहन्छु सङ्गठनको तर्फबाट। आज नेपाल अत्यन्त संवेदनशील घडीमा हाम्रो अस्तित्व रहने कि नरहने भन्ने दोसाँधमा, जीवन र मृत्युको दोसाँध भनेर भन्छ, त्यस्तै अवस्थामा नेपाल उभिएको छ। हाम्रो देशले अङ्गीकार गरेका शिक्षा नीति, स्वास्थ्य नीति, अर्थनीति, राजनीति, न्याय पद्धति, यी सब कारणले गर्दाखेरि हामी हाम्रा पुर्खाले संसारभरि सूर्य नअस्ताउने साम्राज्यलाई यो सिन्धुली गढीमा 300 वर्ष अगाडि जाने धुलो पिठो बनाएर पठाएका थिए। त्यो अङ्ग्रेजहरूको यात्रा भारत कब्जा गरिसकेपछि नेपाल हुँदै तिब्बत हुँदै चीन कब्जा गरेर रसियासम्म कब्जा गर्न जाने यात्रा थियो। त्यो यात्रालाई हाम्रा पुर्खाले रोकेका थिए। त्यही पुर्खाको निशानी दौरा सुरुवाल हटाएर उनै अङ्ग्रेजको प्रतीक टाइसुट लगाएर जाने सिंहदरबार चलाइरहेको यो अवस्थामा हाम्रो पुस्ताको दायित्व देश बचाउने दायित्वको रूपमा उपस्थित भएको कुरा पनि हामी यहाँ निवेदन गर्न चाहन्छौँ। यो अवस्थाबाट मुलुकलाई कसरी बाहिर निकाल्ने? यहाँ चाहिँ माइतीघर मण्डलामा या राजनीतिक परिदृश्यमा एकले अर्कालाई आक्षेप लगाउने, एकले अर्काको विरोध गर्ने, एकले अर्कालाई चाहिँ दोषारोपण गर्ने किसिमले चाहिँ चलिरहेको छ। यसबाट देश बन्न सक्दैन। देश बन्नका लागि हामीले कहाँबाट सुधार गर्ने, कहाँबाट चाहिँ समीक्षा गरेर चाहिँ हामीले चाहिँ कहाँबाट चाहिँ नयाँ यात्रा चाहिँ सुरु गर्ने भन्ने सन्दर्भ छ। यो सन्दर्भमा हाम्रो धारणा के रहेको छ त भन्दाखेरि कुनै पनि राष्ट्रलाई मार्गदर्शन गर्ने विषय भनेको शिक्षा हो। त्यो शिक्षा नै हामीले विदेशीको अपनाएका कारणले ABCD, happy birthday, happy Christmas, America, युरोपतिर हाम्रो यात्रा तेर्सिएको छ। यसको मतलब विज्ञान र चाहिँ प्रविधिलाई चाहिँ हामीले उपेक्षा गर्नुपर्छ भनेका छैनौँ। विज्ञानलाई हामी स्वीकार गर्नुपर्छ, तर हाम्रो मूल रुट के थियो, हामीले हाम्रो जनशक्तिलाई चाहिँ कुन दिशामा चाहिँ अगाडि बढाउनु पर्थ्यो त भन्दाखेरि हाम्रो देशको जुन मौलिक ज्ञान हो, हामीले जसलाई चाहिँ उत्पादन गरेर चाहिँ विश्व बजारमा हामीले लैजान सक्छौँ, त्यो ज्ञानबाट चाहिँ हामी टाढिएका छौँ। त्यस कारणले मूल रुट हाम्रो चाहिँ पुर्खाको बाटोमा यो देशलाई लैजानुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। त्यसै अन्तर्गत सबैभन्दा पहिला देश पराधीन हुनुको प्रमुख कारणहरूमध्ये के रहेछ त भन्दाखेरि राजनीति र अर्थतन्त्र। संसार नै यसैको वरिपरि घुमिरहेको छ। राजनीतिक रूपले हामी टोटल पराधीन भइसकेको छ। राजनीतिले लिने नीतिहरू पनि हाम्रा विदेशीका हामीले स्थापित गरिसकेको अवस्था छ। हामीले क्रान्ति भन्यौँ, हाम्रो आफ्नो घरलाई जलाउने विषयलाई हामीले क्रान्ति भनेको रहेछ। आज संसारभरि संस्कृतबाटै सबै कुराको आविष्कार भइरहेको छ। जति पनि भौतिक विज्ञानले प्रगति गरेको छ त्यसको सबैको स्रोत संस्कृत नै थियो। तर त्यही हाम्रो आफ्नो संस्कृतलाई आगो लगाएर हामीले क्रान्ति सम्पन्न गऱ्यौँ भनेर दौरा जो जाने एउटा तन्त्र सिद्ध जाने लुगा थियो, हाम्रो सबभन्दा संवेदनशील क्षेत्र भनेको जाने यो छाती हो। छातीमा जाने डबल फेरो बनाएर जाने स्वास्थ्यलाई जाने सुरक्षित राख्ने खालको जुन तन्त्रसहितको जाने हाम्रो लुगा थियो, त्यसलाई जाने हामीले सिद्ध्याएर आज जाने टाइसुट लगाइरहेको अवस्था छ। त्यस कारणले यो यात्रा अब सुधारको यात्रातर्फ जानुपर्छ भन्ने हाम्रो उद्देश्य हो। देश बनाउनलाई हामी जुन पाटोबाट जाने पराधीन भयौँ, अर्थतन्त्र, छोरालाई स्कुल हाल्न नसकेर, घर परिवारमा जाने स्वास्थ्य सेवा आवश्यक भएर त्यो पुरा गर्न नसकेर, रोजगारी नभएर हामीले आफैले आफैलाई बेचिरहेको अवस्था रहेछ। संसारमा दुईटा कुरा अपरिवर्तनीय रहेछन्। एउटा, कुनै पनि नदीको मूल परिवर्तन हुन सक्दैन। बागमतीको मूल बागद्वार मानिन्छ, त्यो चाहिँ ताप्लेजुङमा खोजेर पनि भेटिँदैन, दार्चुलामा खोजेर पनि भेटिँदैन, त्यो बागद्वारमै जानुपर्छ। त्यसै गरी हामी मान्छेको कुल, हामी ऋषिमुनिका सन्तान हौँ, हजारौँ लाखौँ वर्षको यसको इतिहास छ, हामी त्यसैका अंश हौँ भने हामी जुन वंशमा जन्मिएका थियौँ, आज म यो फलानो होइन, म त्यो चाहिँ फलानो हो भनेर चाहिँ आज 35 लाख क्रिस्चियनहरू छौँ भनेर चाहिँ यहाँ दाबी गरिन्छ। म फेरि क्रिस्चियनको विरोध गर्न चाहन्न, म विरोध गर्दिनँ, तर हामी सबैले स्वधर्म मान्नुपर्छ भन्ने हाम्रो कर्तव्य रहेछ। क्रिस्चियनले क्रिस्चियन धर्म मान्नु पर्यो, मुस्लिमले मुस्लिम धर्म मान्नु पर्यो, किराँतले किराँत मान्नु पर्यो, हिन्दूले हिन्दू मान्नु पर्यो। यसको मतलब धर्म र संस्कृति भने परिवर्तनीय होइन। जसरी कुल र मूल परिवर्तन हुँदैन त्यसरी धर्मलाई परिवर्तन गर्न मिल्दैन। यो राजनीतिक दलको सदस्यता होइन भन्ने पनि हाम्रो आग्रह छ। यो किन त भन्दाखेरि चाहिँ हाम्रो शक्ति भनेकै त्यही वंश परम्परा संस्कारबाट आएको ज्ञान र जाने जो त्यो परम्परा इतिहासमा जाने हाम्रो शक्ति लुकेको छ। त्यस कारण त्यसलाई उजागर गर्ने अभियान अन्तर्गत आज यो गाँजाको पुस्तक विमोचन गर्ने ठाउँमा हामी उभिएका छौँ। किन त गाँजा भन्दाखेरि गाई र गाँजा दुईटा कुरा भनेर भनेका छौँ हामीले विश्व हिन्दू युवा सङ्घले। अझ गोरक्षनाथ गाई र गाँजा भनेका छौँ।
तिनवटा कुरालाई। किन त भन्दाखेरि गोरक्षनाथ भनेको यो देशको राष्ट्रदेव, यानि कि महादेवको पहिलो अवतार, जसको आशीर्वादले यो देशको भूगोल निर्माण भएको थियो। त्यस कारणले गोरक्षनाथ, गाई हामीले माता मान्छौँ, गाईलाई माता मात्रै होइन, गाईको बारेमा अहिले चाहिँ हाम्रो डाक्टर नरेन्द्र हमालले चाहिँ ज्यादा बताउनु होला। गाईसँग जुन मातृत्वदायी भाव छ, त्यो भावले हामी मान्छेको लागि मात्रै होइन, प्रकृतिलाई शुद्धता दिने विषयमा समेत गाईको भूमिका रहेछ र आर्थिक रूपले हामीलाई समृद्ध बनाउन सक्ने ताकत पनि त्यो विज्ञान, गौ विज्ञानभित्र रहेछ। त्यस कारणले गाई भनेका छौँ। र गाँजाको विषयमा अब यो किताबमा धेरै कुरा तपाईँहरूले पढिहाल्न सक्नुहुन्छ। गाँजा 50,000 ठाउँमा प्रयोग हुँदो रहेछ। 50,000 ठाउँमा प्रयोग हुनु भने बित्तिकै त एउटा उत्पादन गर्नको लागि त एउटा उद्योगको आवश्यकता पर्यो। ल 50,000 उद्योग छोडिदिउँ, 20,000 10,000 उद्योग बनाउनु, 10,000 उद्योग स्थापना हुँदाखेरि यो देशमा कति लाख रोजगारी सिर्जना हुन्छ र त्यो 10,000 उद्योगले दिने उत्पादन बेचेर विश्व बजारमा पठाउँदाखेरि हामीले कति विदेशी मुद्रा आर्जन गर्न सक्छौँ, यसको लेखाजोखा गर्न सक्ने ठुलै अर्थशास्त्रका विज्ञहरू चाहिन्छ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि गोरक्षनाथ गाई र गाँजा भन्ने अभियान लिएर हिँडेको विश्व हिन्दू युवा सङ्घलाई क्यानाडाबाट नारायण सरले जुन हामीलाई गुण लगाउनु भयो, यो अवसर चाहिँ हामीलाई चाहिँ दिनुभयो, उहाँप्रति हामी कृतज्ञता प्रकट गर्न चाहन्छौँ। र गाँजाका बारेमा पर्याप्त बहस यो देशभित्र भएको छैन। हामी विज्ञ लगायतका केही जना यो अभियानमा जुटेका र जाने सचेत नागरिकहरूलाई गाँजाको महत्त्वको बारेमा थाहा छ र अर्को चाहिँ दूर दराजमा रहेका जसले चाहिँ हिजो गाँजालाई एउटा व्यवसायको रूपमा, एउटा चाहिँ भनौँ न परम्परागत एउटा ज्ञानको हिसाबले प्रयोग गर्दै आउनुभएको थियो, उहाँहरूलाई त थाहा छ। तर यो अहिले चाहिँ 20, 30, 50 वर्ष जाने जुन प्रतिबन्ध भयो, यसबाट उत्पादित भएको जनशक्ति यसलाई लागु औषध मान्दछ। विदेशीले जे सिकाएका थिए त्यही ज्ञान लिएर त्यही भ्रममा चाहिँ बाँचिरहेको अवस्था छ। जबकि गाँजा भनेको आयुर्वेदको राजा, संसारका 5वटा वनस्पति मध्येमा सबैभन्दा महत्त्वपूर्ण वनस्पतिको रूपमा धर्मशास्त्रले यसको व्याख्या गरेको छ। त्यस कारणले गर्दाखेरि यो गाँजा खराब चिज होइन। जसले प्रतिबन्ध लगाएको थियो युएन, त्यो युएनले समेत 50 वर्षपछि यो होइन, यो त चाहिँ प्रतिबन्धित गर्नुपर्ने विषय, यो खराब विषय होइन रहेछ, यसमा त 98% औषधीय गुण रहेको वनस्पति रहेछ, त्यस कारणले यसलाई लागु औषधको सूचीबाट हटाउनुपर्छ भनेर युएनले समेत हटाइसकेको र नेपाल सरकारले मतदान गरेर त्यो जाने निर्णय भएको कुरा पनि यहाँहरू सबैलाई जानकारी छ र जाने हामी यो फोरमबाट जानकारी पनि गराउन चाहन्छौँ। र म अन्तिम मुद्दामा जाने के भन्न चाहन्छु त भन्दाखेरि नेपाली काङ्ग्रेसका सभापति एवं यो राष्ट्रका सम्माननीय प्रधानमन्त्री श्रद्धेय शेरबहादुर देउवाका आजभन्दा करिब करिब 14-15 महिना अगाडि हामी यहाँ बसेका सबै विज्ञहरूको टिम र हाम्रो बिचमा एकजना यस्तो होनार अन्तर्राष्ट्रिय जगतले समेत सम्मान गर्ने व्यक्तित्व हुन्थ्यो, उहाँलाई चाहिँ हामीले गुमाउनु पुग्यौँ। डाक्टर ऋषिराम कोइराला, उहाँप्रति यो अभियानको तर्फबाट हार्दिक श्रद्धासुमन पनि म प्रकट गर्न चाहन्छु। हामीले एक वर्ष अगाडि गएर गाँजाको वैधानिकताको पक्षमा नेपाली काङ्ग्रेस उभिनुपर्छ भनेर चाहिँ भनेका थियौँ। उपसभापति विमलेन्द्र निधि, सहमहामन्त्री डाक्टर प्रकाश चन्द्र शरण महत लगायतका मानिसहरू यसको वैधानिकताको पक्षमा योभन्दा अगाडि नै मन्दिरमा आएर जाने प्रतिबद्धता जनाइसक्नु भएको छ र सभापतिज्यूले चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ जवाब नदिएको अवस्था थियो र आज म उहाँलाई चाहिँ हार्दिक धन्यवाद यो फोरमबाट दिन चाहन्छु। उहाँले अत्यन्त परिपक्व तरिकाले, अत्यन्त एउटा राजनेताको तरिकाले त्यसको जवाब हामीले 15 महिना अगाडि जाने जुन कुरा लिएर जाने उहाँको निवासमा हामी गएका थियौँ, त्यसको जवाब उहाँले देखाउनु भएको छ। आफ्नो 14औं महाधिवेशनमा गाँजाबाट बनेको झोलालाई प्रयोग गरेर र त्योभित्र अङ्कित रङ समेत गाँजाको जाने दिएर उहाँले जाने गाँजाको पक्षमा उभिएको सन्देश दिनुभएको छ भन्ने मलाई लाग्दछ। त्यस कारण हामी यो अभियानको तर्फबाट उहाँप्रति हार्दिक सम्मान प्रकट गर्न चाहन्छौँ र यथाशीघ्र नेपालमा गाँजा आन्दोलनको तर्फबाट गाँजा आयोग पनि भन्न सकिएला, तर हामी विश्व हिन्दू युवा सङ्घको तर्फबाट के भन्न चाहन्छौँ त भन्दाखेरि गाई तथा गाँजा आयोग प्रधानमन्त्री मार्फत गठन गरियोस्। विज्ञहरू, विभिन्न विश्वविद्यालयका विज्ञहरू, विभिन्न अन्तर्राष्ट्रिय काम कम्पनीहरूमा जाने काम गरिरहेका विज्ञहरू र विभिन्न विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरू हाम्रो बिचमा हुनुहुन्छ। सबै खालका विशेषज्ञहरू हामीसँग छन् र यसबाट लाखौँ रोजगारी सिर्जना गर्न सक्ने ज्ञान हाम्रो देशमा छ।
र विदेशमा पनि हाम्रा नारायण सरहरू जस्ता धेरैजना नेपालीहरू चाहिँ विदेशका विभिन्न राष्ट्रहरूमा यो गाँजा सम्बन्धी काम गरिरहनु भएको छ। र गाईका विशेषज्ञ यही हुनुहुन्छ। औषधि विज्ञानमा सबैभन्दा बढी 36,000 सूत्र भएको यो पञ्चगव्य आयुर्वेद पद्धति रहेछ। त्यसलाई चाहिँ हामी स्थापित गर्न सक्यौँ भने केही समय अगाडि 3 वर्ष अगाडि र आउनुभएका र अस्ति भैरवामा पनि आएर जानुभएका भारतको एउटा चाहिँ गोवर्धन मठका शङ्कराचार्य निश्चलानन्द सरस्वती भन्नेले एउटा कुरा भनेर जानुभएको छ कि छिटै नेपालबाट विश्वव्यापी रूपमा शिक्षा र स्वास्थ्यको क्रान्ति हुनेछ भनेर उहाँले भनेर जानुभएको छ। हामी त्यो मार्गमा छौँ। नेपालबाट विश्वव्यापी रूपमा शिक्षा र स्वास्थ्यको क्रान्ति गर्ने अभियानमा चाहिँ हामी छौँ। त्यसको चाहिँ लागि यो गाँजाको किताब लोकार्पण गर्न खोजिएको हो र चाहिँ गाँजा र गाईका कुरालाई मिलाएर त्यो क्रान्ति सम्पन्न गर्ने दिशामा हामी जान्छौँ। नेपालको सञ्चार जगत, नेपालको बौद्धिक जगतले यो कुरालाई बुझेर बुझेको कुरालाई जनता समक्ष ल्याइदिनुपर्छ भन्ने हामीलाई लाग्दछ। यति कुरा राखेर विज्ञहरूले आफ्नो कुरा राख्नुहुनेछ। यति कुरा राख्दै पुनः नारायण सरलाई हार्दिक आभार प्रकट गर्दै नेपाली कङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरू भोलि राप्रपा र एमालेको अधिवेशन सिद्धिएको छ, उहाँहरूको बिचमा पनि हामी जानेछौँ र माओवादीको पनि अधिवेशन आउँदैछ, हामी त्यहाँ पनि जानेछौँ। सबै महाधिवेशन प्रतिनिधिहरूले गाँजा र गाईलाई चिनेको दिन यो देश बदलिन्छ, यही अपिल गर्दै आफ्नो भनाइलाई बिट मान्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रा आजका सभापति।